महानुभाव नमस्कार। लाइभ नेपाली न्युजको युट्युब च्यानलमा तपाईहरुलाई फेरि पनि हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देश विदेशका निकै महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ, हामीसँगै रहनुहोस्, अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले त्रिभुवन विश्वविद्यालयको जग्गा हिनामिना गर्नेलाई कारवाही गर्ने बताएका छन्। त्रिभुवन विश्वविद्यालयको जग्गा तथा सम्पत्ति खोजबिन आयोगले प्रतिवेदन बुझेपछि तथ्यका आधारमा कारवाही प्रक्रिया अगाडि बढ्ने बताए। एउटा संयोग 2076 सालमा ललिता निवासको जग्गा खोजबिन गर्न मन्त्रीपरिषदबाट शारदा प्रसाद त्रितालको नेतृत्वमा आयोग गठन गरेका थियौँ। ललिता निवासको जग्गा अहिले सरकारको नाममा ल्याउने प्रक्रियामा मुद्दा चलिराखेको छ। उनले फेसबुकमा लेखेका छन्, त्यसपछि त्रिभुवन विश्वविद्यालयको जग्गा तथा सम्पत्ति खोजबिन आयोगको पनि त्रितालको नेतृत्वमा नै बनेको छ। आयोगको अध्ययन प्रतिवेदन हिजो प्राप्त भएको छ। त्रिवीको जग्गा खोजबिन आयोगले प्रतिवेदनमा सिफारिस गरेका तथ्यहरूको थप अध्ययन गर्दै सरकारले कार्यान्वयन गर्ने ओलीले बताएका छन्। उनले भनेका छन्, त्रिभुवन विश्वविद्यालयको जग्गा विश्वविद्यालयकै नाममा ल्याइनेछ र हिनामिना गर्ने जो कोही भए पनि कानुनी कारवाहीको दायरामा आउनेछ। आयोगले अध्ययन गर्न नभ्याएका र नसकेका क्षेत्रलाई पनि थप अध्ययन गरेर खोजिने प्रधानमन्त्री ओलीको भनाइ छ। आयोगबाट सिफारिस भएका विषयलाई तत्काल कार्यान्वयन गर्दै खोज्न बाँकी विषयमा थप अध्ययन गरिनेछ। हात लागेपछि त्यसलाई टुङ्गोमा पुर्याएर छाड्ने ओलीले वचन दिएका छन्। सरकारले गत जेठ 17 गते पूर्व सचिव शारदा प्रसाद त्रितालको संयोजकत्वमा 5 सदस्यीय आयोग गठन गरेको थियो। हिजो आयोगले शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराई र विश्वविद्यालयका पदाधिकारी सहितको उपस्थितिमा आयोग प्रधानमन्त्रीलाई प्रतिवेदन बुझाएको हो। दर्शक महानुभाव, त्यसैगरी गृहमन्त्री रमेश लेखकले सरकार चोरी तस्करी र अपराध नियन्त्रणमा सदैव कटिबद्ध रहेको बताएका छन्। नेपाल प्रेस युनियन रूपन्देहीले गरेको पत्रकार सम्मेलनमा बोल्दै गृहमन्त्री रमेश लेखकले पछिल्लो समयमा नयाँ नयाँ खालको अपराधहरू बढ्दै जान थालेकाले नियन्त्रणका लागि यसतर्फ सजग हुन जरुरी रहेको उनको भनाइ छ। उनले लागु औषध, आत्महत्या, सवारी दुर्घटना, मानव तस्करी, कुटपिट, यौनजन्य हिंसा जस्ता पुराना खालका अपराधसँगै वित्तीय र प्रविधिको प्रयोगबाट हुने अपराध पनि बढ्न थालेकाले त्यसलाई नियन्त्रण गर्न सरकार कटिबद्ध रहेको गृहमन्त्री लेखकको भनाइ छ। लोकतन्त्रमा कानुनको परिधिमा रहेर र मर्यादामा रहेर अरूको स्वच्छ आलोचना गर्न पाइने भए पनि कपोकल्पित धारणा बनाएर अरूको चरित्र हत्या गर्ने, धार्मिक सामाजिक विखण्डन ल्याउने जस्ता अपराध बढ्न थालेकाले यसलाई पूर्ण रूपमा नियन्त्रण गर्नुपर्ने उनको भनाइ छ। समाजलाई दूषित पार्ने काममा संलग्नसँग कुनै पनि सम्झौता हुन सक्दैन। उनले भने, लोकतन्त्रमा विधिको शासनले गर्ने हो। पछिल्लो समयमा चेक बाउन्स लगायतका वित्तीय अपराध बढेको उनको भनाइ छ। पछिल्लो समय साइबर अपराध पनि बढिरहेको जनाउँदै यसलाई निस्तेज पार्न सुरक्षा अधिकारीहरूलाई ध्यान केन्द्रित गरेको उनले बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी नेपाल विद्युत प्राधिकरणले चालु आर्थिक वर्षको पहिलो 3 महिनामा 9 अर्ब 11 करोड 32 लाख रुपियाँ नाफा कमाएको छ। यो करकट्टी गर्नु अघिको नाफा हो। चालु आर्थिक वर्षको साउनदेखि असोज मसान्तसम्म ब्याज तथा अन्य आम्दानी समेत कुल आम्दानी रु 41 अर्ब 80 करोड 68 लाख रुपियाँ रहेको छ। त्यस्तै 32 अर्ब 69 करोड 36 लाख रुपियाँ बराबरको खर्च भएको छ। यो अवधिमा विद्युत प्राधिकरणले रु 32 अर्ब 69 करोड 36 लाख बराबरको सञ्चालन सम्भार खर्च गरेको छ। त्यस्तै विभिन्न वितरण केन्द्रको विद्युत बिक्री रकम रु 28 अर्ब 95 करोड 8 लाख 98 हजार रहेकोमा रु 26 अर्ब 77 करोड 66 लाख 57 हजार रहेको छ। विद्युत प्राधिकरणले आफ्ना र सहायक कम्पनीबाट 87 करोड 52 लाख र अन्य निजी उत्पादक कम्पनीबाट 3 अर्ब 22 करोड 95 लाख गरी जम्मा 4 अर्ब 10 करोड 47 लाख युनिट खरिद गरेको छ। त्यसका लागि 21 अर्ब 9 करोड 17 लाख भुक्तानी गरेको प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले जानकारी दिएका छन्। गत साउनदेखि असोज मसान्तसम्म भारतबाट बिजुली आयात गरिएको छैन। असोजको दोस्रो साताको बाढीका कारण अपेक्षित निर्यात हुन नसके पनि सो अवधिमा आयात भने गर्नु नपरेको प्राधिकरणको भनाइ छ। यो अवधिमा प्राधिकरणले भारततर्फ 1 अर्ब 40 करोड 61 लाख युनिट बिजुली निर्यात गरी 10 अर्ब 88 करोड 87 रुपियाँ आम्दानी गरेको छ। नेपाल सरकार र वैदेशिक सहयोग एवं लगानी मार्फत 16 अर्ब 93 करोड 91 लाख 27 हजार बराबर खर्च भएको छ। विभिन्न आयोजना र विद्युतीकरणका लागि सो रकम खर्च गरिएको हो। त्यसका लागि 10 अर्ब 88 करोड 38 लाख 10 हजार बराबरको रकम प्राधिकरण आफूले खर्च गरेको छ। त्यस्तै वैदेशिक भुक्तानीतर्फ 6 अर्ब 5 करोड 53 लाख 17 करोड रुपियाँ रहेको छ। दर्शक महानुभाव, त्यसरी गोर्खा मिडिया नेटवर्क प्रणालीका तत्कालीन सञ्चालक एवं नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशीले उक्त कम्पनीमा जीबी राईले रकम ल्याएको र रवि लामिछानेले खर्च गर्ने गरेको बयान प्रहरी समक्ष दिएका छन्। विभिन्न सहकारीबाट कानुन विपरीत गोर्खा मिडियामा रकम ल्याएको विषयमा जीबी राई र रवि लामिछानेलाई नै थाहा भएको छविलाल जोशीको बयान छ। सहकारी ठगी, सङ्गठित अपराध लगायतका कसुरमा अनुसन्धानका लागि कास्की प्रहरीको हिरासतमा रहेका जोशीले बयानमा गोर्खा मिडियामा आएको रकमबारे गोर्खा मिडियाका कार्यकारी अध्यक्ष र प्रबन्ध निर्देशक लामिछानेलाई थाहा भएको बताएका हुन्। गोर्खा मिडिया नेटवर्क प्राइभेट कम्पनीमा प्राइभेट लिमिटेडमा सूर्यदर्शन सहकारीबाट सहकारी ऐन नियम र सहकारीको सिद्धान्त विपरीत रकम गएको सम्बन्धमा सम्पूर्ण जिम्मेवार जितनबाबु राई र रवि लामिछानेलाई थाहा छ, जोशीले बयानका क्रममा भने। जोशीले कुनै पनि सहकारीबाट गोर्खा मिडिया नेटवर्क प्रणालीमा ऋण लिनका लागि छलफल नभएको बयान दिएका छन्। सूर्यदर्शन लगायत कुनै पनि सहकारी संस्थाहरूबाट गोर्खा मिडियाको लागि मात्र ऋण लिने भन्ने विषयमा कोही कसैसँग छलफल परामर्श केही भएको थिएन र हामीले यस प्रकारको गैर कानुनी तवरबाट रकम ल्याउनको लागि खाता वा मौखिक रूपमा निर्णय गर्ने, माइनुट गराउने जस्ता कार्य गरेका थिएनौँ। जोशीले बयानका क्रममा भने ब्याङ्कमा जम्मा भएको रकम खर्च गर्ने कार्य प्राय रवि लामिछानेसँग सम्बन्धित हुन्थ्यो र निजकै हस्ताक्षरबाट चेक काटिएको अवस्था थियो। उक्त क्रममा गोर्खा मिडिया नेटवर्क सञ्चालकका क्रममा जीबी राईसँग विवाद भएको कुरा पनि उल्लेख गरिएको छ। गोर्खा मिडिया नेटवर्क प्राइभेट लिमिटेडको ब्याङ्कको खातामा रकम जुटाउने कार्य जितनबाबु राईबाट र ब्याङ्क मौजात गरेको रकम खर्च गर्ने कार्य रवि लामिछानेले गर्ने गरेको जोशीले प्रहरी समक्ष दिएको बयानमा उल्लेख छ। गोर्खा मिडिया नेटवर्क प्रणालीमा मैले कुनै पनि रकम लगानी गरेको थिएन। जितनबाबु राईले उक्त मिडिया खोल्ने क्रममा 5 करोडको सेयर पुँजी देखाई मलाई साझेदार बनाएपछि कम्पनीको नाउँमा ब्याङ्कबाट ऋण लिने प्रक्रिया गर्दा गर्दा सेयर पुँजी 12 करोड पुर्याउने क्रममा हाम्रो मनमुटाव सिर्जना भएको छविलाल जोशीको भनाइ छ। दर्शक महानुभाव, त्यसै गरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व उपप्रधान तथा गृहमन्त्री समेत भएका लामिछानेले राजनीतिक पूर्वाग्रह राखेर आफूलाई सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा फसाउन खोजेको बयान दिएका छन्। कास्की जिल्ला प्रहरीको हिरासतमा रहेका लामिछानेले बयानका क्रममा सहकारी ठगीमा आफू कुनै पनि किसिमले संलग्न नभएको उनको दावी छ। कास्की प्रहरीले जिल्ला सरकारी वकिलको कार्यालय कास्कीमा पेश गरेको अनुसन्धान प्रतिवेदनमा लामिछानेको बयान रहेको छ। उक्त बयानमा लामिछानेले भनेका छन्, सहकारीको रकम अपचलन एवं ठगीजन्य कार्यमा कुनै पनि तवरबाट संलग्न नभएको व्यक्ति मलाई सङ्गठित अपराध तथा सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा जोडिनु केवल राजनीतिक पूर्वाग्रह मात्रै हो, मलाई फसाउने षड्यन्त्र हो। म यी कसुरमा कहीँ कतै कुनै पनि तवरबाट संलग्न छैन र थिइनँ पनि। यस्तो पूर्वाग्रह कसैले जोड्यो भने बयानमा उल्लेख गरेका छन्। लामिछानेले अगाडि भनेका छन्, गोर्खा मिडिया नेटवर्कमा म कर्मचारीको रूपमा मात्रै प्रवेश गरी लगानीकर्ताले सित्तैमा उपलब्ध गराएको 15% सेयर प्राप्त गरी आफ्नो पदीय हैसियत र गोर्खा मिडियाले उपलब्ध गराएको सेवा सुविधा र तलब मात्र आफ्नो जिम्मेवारी अनुसारको काम गरेको हुँ। सहकारी ठगीमा आफ्नो संलग्नता नरहेको संसदीय छानबिन समितिको प्रतिवेदनमा पनि स्पष्ट रहेको लामिछानेले बयानका क्रममा भनेका छन्। सहकारीको रकम अपचलन गर्नमा मेरो संलग्नता नभएको कुरा संसदीय छानबिन विशेष समितिले पेश गरेको प्रतिवेदनमा समेत स्पष्ट रूपमा उजागर भइसकेको अवस्था छ, लामिछानेले प्रहरीलाई दिएको बयानमा उल्लेख गरिएको छ। साथै यता भने सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिका सभापति सूर्यबहादुर थापा छेत्रीले अब सहकारी ठगहरू आकाशमाथि जमिनमुनि जहाँ भए पनि कानुनको दायरामा आउने बताएका छन्। उनले आफू सभापति रहेको सो संसदीय विशेष समितिले दिएको प्रतिवेदनले काम गरिरहेको बताएका छन्। म तपाईँहरूलाई भन्न चाहन्छु, अब सहकारी ठगीमा फरार व्यक्तिहरू आकाशमाथि जमिनमुनि जहाँसुकै भए पनि अब जोगिने अवस्था छैन। प्रतिवेदनले यो काम गरेको छ, सबैलाई कानुनको दायरामा ल्याउनुपर्छ। पानीमुनि गए पनि छाड्दैन, आकाशमाथि गए पनि छोड्दैन। साथै नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङ र उनकी श्रीमती बीच भएको सम्बन्ध विच्छेदलाई उनले सहकारी डिभोर्सको संज्ञा दिएका छन्। ज्योति गुरुङ अमेरिकामा रहेको आफूहरूले प्रतिवेदनमा पनि उल्लेख गरेको र अहिले सरकारले ज्योति गुरुङ सहित ज्योतिबहादुर भण्डारीको नाममा समेत रेड कर्नर जारी भइसकेको बताएका छन्। त्यस्तै सहकारी ठगी अभियोगमा फरार रहेका जितनबाबु राईको राहदानी समेत रोक्का भइसकेको नेता थापाको भनाइ छ। उनले अनुसन्धान अधिकारीको सहमतिको राहदानी विभाग